2080 साल कार्तिक 17 गते मध्यराती जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 154 जनाको ज्यान लियो। हजारौं निजी घर, सयौं विद्यालय र सरकारी भवन क्षतिग्रस्त भए। हजारौं स्थानीय घरबार विहीन भए। सरकारले निर्णय गर्यो एक वर्षमा पुनर्निर्माण, तर सरकारी निर्णय कार्यान्वयनको पर्खाइमा बसेका पीडित हेरेको हेरै भएका छन्। भूकम्प गएको एक वर्ष पुग्न लाग्दा पुनर्निर्माणको अझै सुरसार छैन। हिउँदको चिसो, बर्खाको झरी र वैशाखको गर्मीलाई टहरोमै काटेका पीडितहरू फेरि आउने हिउँद पनि टहरोमै बिताउनु पर्ने अवस्था देखेर चिन्तित छन्।
गत वर्ष गएको भूकम्पको क्षति हाम्रो वादी समुदायलाई पनि एकदमै नराम्रो तरिकाले चाहिँ क्षति पुर्यायो, जसमा चाहिँ हाम्रो वादी समुदायलाई अहिलेसम्म कुनै राज्यले, कुनै निकायहरूले चाहिँ, जातीय निकायहरूले पनि त्यस्तो हेरेको अवस्था पनि छैन। एउटा चाहिँ संस्थाले चाहिँ हामीलाई चाहिँ टहरा दिएको थियो, त्यो टहराको बसाइ पनि बिजोग भएको छ। बर्खायाममा पनि एकदमै चुहिने अनि पानीहरू ओसिमहरू चाहिँ जाने र अहिले हिउँदको बेलामा पनि त्यो टहराबाट चाहिँ शीत भित्र चाहिँ वाष्पीकरण भएर चाहिँ पानी खस्ने पर्ने त्यस्तो अवस्था बिजोग छ। अनि साथै हामीले जो पहिलो किस्ता पाइयो, दोस्रो किस्ता पनि अहिलेसम्म पनि पाउन सकेको छैनौँ।
भूकम्प प्रभावित जिल्लामा स्थायी संरचना बनाउन विस्तृत क्षति अध्ययन डीडीएका लागि अर्थ मन्त्रालयसँग बजेट माग गरे पनि अहिलेसम्म नपाइएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। क्षतिको विस्तृत अध्ययनका लागि करिब 25 करोड रकम लाग्ने भन्दै प्राधिकरणले 7 महिना अघि नै अर्थ मन्त्रालयसँग बजेट माग गरेको थियो, तर बजेट नपाइएकाले काम गर्न नसकिएको प्राधिकरणका सहसचिव बसन्त अधिकारीले बताउनुभयो। पुनर्निर्माणका लागि कति घर क्षति भएका छन् र पुनर्निर्माणमा कति खर्च आवश्यक पर्छ र सबै कुरा डीडीएमै अड्किएकाले पुनर्निर्माणको काम अघि बढ्न नसकेको जनाइएको छ। सुरुमा अस्थायी आवासको लाभग्राही कायम गर्नमै अलमल भयो। भूकम्पका लाभग्राही कायम गर्ने जिम्मा स्थानीय तहलाई थियो, तर केही स्थानीय तहले हचुवाका भरमा लाभग्राही कायम गरेर पहिलो किस्ता दिए पनि दोस्रो किस्ता रकम दिन सकेनन्। बजेट अभाव लगायतका कारण जाजरकोट, रुकुम पश्चिम, सल्यान, डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाका करिब 85,000 भूकम्प पीडित लाभग्राहीका स्थायी आवास निर्माण अर्थात् पुनर्निर्माणका काम अघि बढ्न सकेको छैन। पुनर्निर्माणका लागि करिब 60 अर्ब रुपियाँ आवश्यक पर्ने प्राधिकरणको अनुमान छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले त दोस्रो किस्ताकै 25,000 रुपियाँ समेत पाउन सकेका छैनन्। पुनर्निर्माणका लागि सरकारले चासो नदिएको स्थानीयको भनाइ छ।
करिब एक वर्ष भइसक्यो। मान्छेले आफ्नो अलिकति सम्पत्ति हुनेले जाने त्यो टहरा बनाउँदा पनि 80-90 हजार खर्च गरेर बनाएका छन्। जो कोही कसैको केही पनि छैन, उसले ऋण सापट काटेर टहरा निर्माण गर्यो, ब्याजमा छ, उसले पाउनुपर्ने बाँकी 25,000 रुपियाँ अहिलेसम्म पाएको छैन। र घर निर्माणको बारेमा कुनै पनि अहिलेसम्म त्यस्तो केही पनि प्रक्रिया अगाडि बढाएको छैन।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार जाजरकोटमा भूकम्पबाट 26,557 घर पूर्ण रूपमा क्षति भएका थिए। त्यस्तै 35,455 घरमा आंशिक क्षति भएको थियो। विद्यालय भवनहरू, स्वास्थ्य संस्थाहरू, सरकारी कार्यालयका भवनहरूको पुनर्निर्माण नहुँदा पठन पाठन, उपचार र सेवा प्रवाह प्रभावित भएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटका अनुसार 289 विद्यालय पूर्ण र 598 विद्यालयमा आंशिक क्षति भएको छ। त्यस्तै 92 सरकारी कार्यालयमा पूर्ण क्षति र 60 सरकारी कार्यालयमा आंशिक क्षति भएको छ। 22 स्वास्थ्य संस्थामा पूर्ण र 38 स्वास्थ्य संस्थामा आंशिक क्षति भएको छ। सरकारी ढिलासुस्ती र उदासीनताले गर्दा भूकम्प पीडितको अवस्था दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। गत वर्ष चिसो थेग्न नसक्दा जाजरकोटमा तिरपालमै 36 जनाभन्दा बढीको ज्यान गयो। सयौं बालबालिका, वृद्धवृद्धा, सुत्केरी र गर्भवती बिरामी परे। बर्खाको बेला टहरामा पहिरो खस्दा जाजरकोटमा 7 र रुकुम पश्चिममा 3 जनाको मृत्यु भएको थियो। टिनका अस्थायी टहरामा सकसपूर्ण जीवन निर्वाह गरिरहेका पीडितहरू सरकारप्रति आक्रोशित बन्दै गएका छन्। सरकारले भूकम्प पीडितको समस्यालाई महत्त्व नदिएको उनीहरूको गुनासो छ।
भूकम्पले नलगाडवासीलाई छेदविच्छेद जुन तरिकाले बनायो, त्यसको राहत, त्यसको पुनर्स्थापना लगायत सबै जे जस्तो सरकारले दायित्व वहन गर्नुपर्थ्यो त्यो कुराहरूमध्ये अहिले अस्थायी निवासको लागि जो टहराको कुरा अलि चर्चामा बढी हो र केही अस्थायी निवास पनि निर्माण भए र त्यसका किस्ताहरू जो पाउनुपर्ने, यहाँको लाभग्राहीहरू किटान हुनुपर्ने ती कुराहरू विलम्ब भए हुनाले अब यो वर्षै जस्तो बित्न लाग्यो र अलि कडा मौसमकाहरू वर्षा भयो, गर्मी भयो, जाडो भयो, सबै त्यो टहराभित्र मान्छेहरूले सहेर बस्न बाध्य भएका छन्।
सरकारले एक वर्षभित्रै स्थायी संरचना बनाउने घोषणा गरेको थियो, तर अहिलेसम्म केही अत्तोपत्तो छैन। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले अस्थायी आवासको अझै दोस्रो किस्ता पाउन सकेका छैनन्। दोषको भारी एकले अर्कोलाई थुपारेर जिम्मेवार निकायहरू भाग्ने गरेका छन्, तर पीडितहरूको भने बिजोग छ। केही स्थानीय सरकारसँग बजेट भए पनि प्रक्रियागत झन्झटका कारण दिन सकेका छैनन्।
पहिलो किस्ता हामीले पालिकाबाट 8282 जनालाई वितरण गरेका थियौँ। दोस्रो किस्ता वितरणको लागि 8000 भन्दा केही बढी लाभग्राहीहरूको विवरण पोर्टलमा प्रवेश भइसकेको छ। कतिपयको विवरण दोहोरो पर्न गएको र कतिपयको विवरण हटाउनु पर्ने भएको हुनाले हामी त्यसमा लागिरहेका छौँ। प्राधिकरणको समन्वयमा पोर्टलमै हामीले चाहिँ राम्रोसँग स्क्यानिङ गरेर लाभग्राहीहरू कायम गर्दैछौँ। अब अहिले भएको रकम हाम्रो कोषमा मौजदार रकम करिब 8 करोड रहेको छ। यसले सम्पूर्ण लाभग्राहीहरूलाई अन्तिम किस्ता वितरणको लागि पर्याप्त त हुँदैन। हामीले यो रकम वितरण गर्दै गर्दाखेरि थप नपुग हुने रकम चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समितिसँग माग गरेर पठाउँछौँ।
सङ्घीय सरकारले छिटो छरितो कमसेकम कार्यविधि पनि छिटै ल्याइदिएको भए कतिपयले सुरुवात गर्थे आफ्नै उसले पनि अलिकति केही लगानी गरेर पनि। सबभन्दा कार्यविधि नै ढिलो आउनु एउटा समस्याको रूपमा देखिन्छ भने अर्को यसको सुरुवाती करिब एक वर्ष भइसक्दाखेरि पनि सङ्घीय सरकारले छिटो छरितो गर्नेमा ढिलाइ भइरहेछ।
केही पालिकाले चर्किएका घर भत्काएपछि मात्र दोस्रो किस्ता दिने भन्दै दोस्रो किस्ता रोकिरहेका छन्। लाभग्राहीहरू चर्किएका घर भत्काउन चाहिरहेका छैनन्। चर्किएका घरमा मालसामान, गाईबस्तु र कतिपय जोखिम मोलेरै भए पनि बस्दै आएका छन्। कतिपयले कार्यविधि विपरीत लाभग्राही कायम गरेको, एका घरकाले भूकम्पपछि छुट्टिएर छुट्टै लाभग्राही कायम भएको, कार्यविधि विपरीत जिल्ला बाहिर घर भएकाले पनि लाभग्राही कायम गरी सुविधा लिएको लगायतका कारण आफू फसिने डरले स्थानीय सरकारले कार्यविधि कडाई गर्दा दोस्रो किस्ता वितरणमा समस्या देखिएको स्थानीय तहको भनाइ छ। जाजरकोटमा कुल 48,517 लाभग्राही कायम गरिएको छ। लाभग्राही मध्ये 40,463 जनाले पहिलो किस्ता बापत 25,000का दरले रकम पाएका छन्। दोस्रो किस्ताका लागि विपद पोर्टलमा इन्ट्री गर्ने काम सम्पन्न भइसकेको भए पनि हालसम्म 6,182 घरधुरीले मात्र दोस्रो किस्ता रकम पाएका छन्। रुकुम पश्चिममा 32,996 लाभग्राहीले पहिलो किस्ता लिएका थिए। जाजरकोटबाट राजेन्द्र कार्कीको रिपोर्ट।